Waves Media.
माननीय राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, हामी सँगै आयौँ काठमाडौँबाट, सरसल्लाह हाम्रो छलफल चल्दै आयो। हाम्रो पार्टीप्रतिकै दृष्टिकोण, पार्टीप्रतिकै चिन्ता हामीले जाहेर गर्दै आयौँ। माननीय उमेश सर हाम्रो अग्रज गुरु पनि हुनुहुन्छ, जिल्ला पार्टी जिल्ला सभापति, अग्रज व्यक्तित्वहरू, यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, म उत्तम देवकोटा रत्ननगर नगरपालिका 12 को स्थायी बासिन्दा हुँ। म नेपाल विद्यार्थी सङ्घबाट महेन्द्ररत्न क्याम्पस ताचलमा जहाँ अनेरा सोभिउको अखडा मानिन्थ्यो त्यो ठाउँमा सङ्घर्ष गर्दा गर्दै माओवादी यो जतिखेर चाहिँ सङ्कटकाल घोषणा भएको थियो, शेरबहादुर देउवा आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर सोभिउ परिषद देशभरिबाट सोभिउमा नेपाली कांग्रेस नेपाल विद्यार्थी सङ्घबाट जितेका प्रतिनिधिहरू जम्मा भएको दिन मलाई साङ्गठिक आक्रमण गरेर मारेर फ्याँकिएको अवस्थामा देशभरिका नेवी सङ्घका कार्यकर्तालाई तर्साउनलाई मलाई हतियारको रूपमा प्रयोग गरिएको थियो। म वीर हस्पिटलमा मलाई शेरबहादुर देउवा आफैले गएर भेटेर चाहिँ सान्त्वना दिनुभएको मान्छे शेरबहादुर देउवाकै नेतृत्वमा फेरि माओवादीलाई भोट हाल्नलाई आग्रह गरेर एउटा जुन समीकरण भयो त्यतिखेर सबैभन्दा बढी मन मलाई दुखेको थियो। तर त्यतिखेर मन दुख्दा मैले भनेको थिएँ, मैले विश्वास, मैले के कुरामा आफूलाई आत्मसन्तुष्टि दिलाएको थिएँ भने बीपी कोइरालाले पनि राजासँग मेरो घाँटी जोडिएको छ भनेर आफूभन्दा फरक विचार राख्नेलाई पनि सँगै लिएर जानलाई प्रेरणा दिनुभएको थियो। यो अवस्थामा पनि माओवादीलाई प्रजातान्त्रिक धारमा अगाडि ल्याउनलाई, डोर्याउनलाई जीपी कोइरालाले जुन काम गर्नुभयो त्यसको निरन्तरता मेरो पार्टी सभापतिले अहिले गर्नुभयो भन्ने मैले त्यति मात्रै बुझेर जिल्ला सभापति मार्फत यो काम भयो होला भन्ने मैले अनुमान लिएको छु। जिल्ला सभापतिले त्यसमा समर्थन दिनुभएर नै यो भएको होला, अन्यथा ललितपुरमा पनि त्यो प्रयास हुँदा जिल्ला सभापति लगायत जिल्ला कमिटीले त्यसको विरोध गर्दा त्यहाँ सम्भव भएन। चितवनमा सम्भव हुँदाखेरि मैले धेरै तितो पोखेँ होला मेरो सामाजिक सञ्जाल मार्फत, तर भित्रभित्र मन के बुझाएको थिएँ भने माओवादीलाई यो धारमा हिँडाउनलाई त नेपाली काङ्ग्रेसले अग्रसर हुनै पर्यो नि, आखिरी मिल्नु त पर्यो नै भन्ने, समाजमा मिलमिलापको एउटा सन्देश त जान नै पर्यो आखिरी भन्ने ढङ्गले मैले बुझाएँ, चित्त बुझाएँ। यो स्थानीय निकायको निर्वाचनमा हामी स्वतस्फूर्त रूपमा क्रियाशील भएका हौँ। म विनम्र रूपमा आग्रह गर्छु, नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध, नेपाली काङ्ग्रेसप्रति आस्था र भरोसा राख्ने जुन पार्टी कमिटीमा रहेर काम गरिरहनु भएको छैन, अहिले विभिन्न ढङ्गले बाहिर हुनुहुन्छ, तर पनि नेपाली काङ्ग्रेसप्रति आस्था र भरोसा राख्ने सबैलाई कुनै न कुनै ढङ्गले क्रियाशील गराउने काम जिल्ला नेतृत्व, त्यसपछि एउटा क्षेत्रीय नेतृत्व र नगर नेतृत्वको हुन्छ, वडा नेतृत्वसम्मको जिम्मेवारी हुन्छ। त्यसमा चाहिँ हामी स्वतः रूपमा स्फूर्त रूपमा त परिचालित भयौँ, तर पार्टीले नै त्यसलाई परिचालित गर्नुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो र सल्लाह हो। अर्को, नेपाली काङ्ग्रेसले कहिले पनि आफ्नो कार्यकर्ता शुभचिन्तकलाई पहिचान गर्न सक्नुपर्छ, त्यो नै नेपाली काङ्ग्रेसको सबैभन्दा सशक्त र दह्रो एउटा चाहिँ उपस्थिति हुनेछ। त्यसले गर्दा कार्यकर्ताहरू अगाडि बसेर दाइ नमस्कार भनेकै भरमा होइन कि जतिखेर पार्टीलाई अप्ठ्यारो परेको थियो, जतिखेर पार्टी सङ्घर्ष गरिरहेको थियो आतङ्कवादका विरुद्ध, त्यतिखेर सङ्घर्ष गर्ने मान्छेहरूलाई पार्टीले किन चिन्न सक्दैन? त्यसको लागि पार्टीले, जिल्ला नेतृत्वले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। म अहिले एउटा शिक्षा क्षेत्रमा क्रियाशील छु, म एउटा कलेज चलाएर बसेको छु, तर पनि म हरेक ठाउँमा प्रजातान्त्रिक विचारको जहाँ छलफल हुन्छ, फोरमहरू हुन्छ, त्यहाँ जान्छु। नेपाल प्राध्यापक सङ्घको म प्रतिनिधि पनि हो, डेलिगेट पनि हो, तर पनि म मेरो जिल्लामा चाहिँ भएका क्रियाकलापहरूमा म त्यति धेरै संलग्न हुने मौका मिलिरहेको थिएन। म रूपनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि म जिल्ला पार्टी नेतृत्वलाई, जिल्ला नेतृत्वलाई विशेष आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका हरेक विभागलाई यहाँ क्रियाशील बनाउनुहोस्, हरेक विभागलाई क्रियाशील बनाउनुहोस् र क्रियाशील बनाउँदाखेरि यस्तो किसिमले बनाउनुहोस् कि नेपाली काङ्ग्रेसको विचारलाई गाउँ गाउँमा आमा बुवा वृद्ध वृद्धा सबैले बुझ्ने ढङ्गले, नीति र प्रशिक्षण दिन सक्ने ढङ्गले, सबैले बुझ्ने ढङ्गले, सबैलाई परिचालित गर्न ढङ्ग, परिचालन गर्न सक्ने ढङ्गले पार्टी नेतृत्वले विभिन्न विभागहरू बनाओस्, सबैलाई आबद्धता गराओस्। त्यो भयो भने सबै क्रियाशील हुन्छन्, त्यो भयो भने सङ्गठन दह्रो पनि हुँदै जान्छ। हामी भोलि बीपीलाई सम्झने दिन हो, त्यसको अघिल्लो दिन हामी आज यहाँ जम्मा भएका छौँ। त्यसले गर्दा हामी बीपीलाई, म अहिले नै बीपीलाई सम्झन चाहन्छु। उहाँको प्रजातान्त्रिक विचारलाई हामीले स्वीकार्नुपर्छ र त्यसरी नै हामी अगाडि बढ्नुपर्छ र आउँदो दिनमा हामीले नेपाली कांग्रेस चितवनलाई यो चितवन जस्तो ठाउँमा नेपाली कांग्रेस पुरै परास्त भएको अवस्था, लगभग पुरै परास्त भएको अवस्थामा देशभरिका काङ्ग्रेसहरूले चिन्ता व्यक्त गर्छन्। काठमाडौँमा हरेक ठाउँमा जोसँग कुरा गर्दा पनि चितवनमा काङ्ग्रेस पराजित हुँदा देशभरिको मानिसहरूलाई चिन्ता छ। त्यसले गर्दा 5वटा नगरपालिका पाँचवटै ठाउँमा हामी पराजित हुँदाखेरि हामीले जति पीडा भएको छ त्यसलाई बदला भन्दा पनि त्यसलाई एउटा पाठको रूपमा लिएर आउँदो आसन्न चुनावमा हामीले सशक्त ढङ्गले अगाडि बढ्यौँ भने चितवनमा हामीले नेपाली काङ्ग्रेसको वर्चस्वलाई फेरि स्थापित गर्न सक्छौँ भन्ने मेरो विचार छ। र परेको सरसल्लाह हामी फेरि दिँदै गरौँला। यो फोरम उपयुक्त होइन, किनभने यो छोटो समयमा हामी उपस्थित भएका छौँ। धन्यवाद, जय नेपाल।